सो हेलो नमस्ते and welcome back to my another reaction video. साथीहरू, आज पनि फेरि पनि म नयाँ रियाक्सन भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईलाई थाहा नै छ, थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ म राजेश हमाल हाम्रो महानायक सरजीको थग लाइफमा रियाक्ट गर्दैछु, जुन कि हाम्रो प्रभात बस्नेत युट्युब च्यानलले हाल्नुभएको छ। निकै राम्रो राम्रो थग लाइफहरू बनाउनुहुन्छ, कमेडी भाइरल क्लिपहरू उहाँले बनाउनुहुन्छ। तपाईँले यदि हाम्रो प्रभात बस्नेतजीको युट्युब च्यानल भिजिट गर्नुभएको छैन भने प्लिज भिजिट गर्नुहोला। र मैले पनि यो भिडियो पुरै त हेरेको छैन, एक दुईवटा क्लिप हेरिसकेँ, त्यसपछि राम्रो लागेर आज म चाहिँ यो फुल भिडियोमा रियाक्ट गर्न गइरहेको छु। के कस्तो छ हाम्रो महानायक राजेश हमालजीको थग लाइफ। अब हेरौँ महानायक राजेश हमालको थग लाइफ कस्तो छ। डिस्क्लेमर पहिले देखिसकेको छु भाइ।
प्लिज खुवाइदिनुहोस् न।
सुन्तला हजुरको फेभरेट एकदम फ्रुटमा।
त्यही भएर पूर्वबाट ल्याइदिएको है। अब आफ्नै बोटमा फलेको सुन्तला हो यो। अझ टुप्पी टुप्पी त छ। मैले
आफ्नै बोटमा फलेको सुन्तला,
आफ्नै बोटमा फलेको सुन्तला।
त्यसको सब दिमाग दिनु छ हैन?
समझ आयो, समझ।
ओके। मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
मधुशाला, मधुको साला।
अब शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु। अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ।
म त अलिकति बच्चै छु।
राजलाई अझै बच्चै हुन्छ है।
समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउला, त्यसपछि हेरौँ।
राजेश हमाल अझै स्विट 16 हो है।
ए रहा नहीं तड़प ही ऐसी है ना।
हामी
होइन, हेल्प नगर्नु।
हामी अवश्य हेल्प गर्छ। समझ
एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
Relax and take notes while I take tokes of the marijuana smoke.
यौन र चुम्बनमा के रुच्नुहुन्छ?
ए यो पत्रकारले कस्तो कस्तो क्वेसन
केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन। चुम्बन
त्यो हुँदै अनि
समझ गयो, समझ।
तपाईँको यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई?
जाता है ना सोता है क्या करूँ है, कुछ कुछ होता है, आहा क्या करूँ।
राजेश एउटा हैन, त्यो एउटा
मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने राजेश हमालले आफ्नो जोक जुन फेसबुक पेजहरूमा आउँछ नि राजेश हमालको जोक्स भनेर, राजेश हमाल आफैले लेख्नुहुन्छ जस्तो लाग्छ है।
मलाई नाति चाहियो हैन, तिम्रो छोरा मेरो नाति हो नि त। नातिनी पनि हुन्छ, नातिनी पनि हुन सक्छ।
बट लाइक भुवन बुवा, नातिको लागि म भरपुर प्रयास गरिरहेको
थग लाइफ।
मसँग पनि ब्लड प्रेसर छ।
मसँग छैन।
मसँग छ, नर्मल छ।
म त 21 वर्षको छिटो हो।
21 वर्ष।
हजुरको मिम अब यति धेरै आउँछ होइन, यस्तो राम्रो राम्रो मिम आइरहेको हुन्छ। हजुरको लागि हजुरले सुन्नु भएको आफ्नै कुन चाहिँ मिम चाहिँ एकदमै खतरा लाग्छ हजुरलाई?
एउटा तुरुन्तै भनिदिउँ।
हजुर तुरुन्तै।
यो मेरो हातमा के छ?
बल।
यो बल होइन, यो मैले खेल्ने गुच्चा हो।
मैले भन्दैन राजेश हमालले आफ्नो जोक आफै लेख्छन् क्या, फेसबुक पेजहरूमा हुन्छ नि त जोक्स, राजेश हमालले चाहिँ लेखेको
देवीजी, बग्ने पानीले सबै फोहोर मैला बगाएर लैजान्छ।
त्यसैले यो लुगा पनि बगाउन लाँदैछु श्रीमानजी।
एकपल्टलाई माफ भयो, आइन्दा यहाँ कहिले नआउने छैनौ। ए कान समातेर माफी माग्छु।
हाम्रो लुगा फिर्ता गरिदिनुहोस् न, नत्र हामीले पनि पालोको पैसा तिर्न जानेका छौँ।
समझ भयो, कपडा लुकाइदिने होला अर्कोचोटि।
हुँदा त सरू राजालाई लान सक्दैनस्, खुरुक्क आफ्नो बाटो लाग।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर,
हेर
पोल्न सक्छ,
पोल्न सक्छ। राजेश हमालको डायलग चाहिँ हो कि डायलग डेलिभरी खत्रै दिन्छन् यार बुढाले।
मलाई माफ गर्नुहोस्।
No talk, no question. फैसला on the spot.
वाह, on the spot. कुन पुलिसवालाको यार यति यति कपाल हो नि यार। पहिलाको फिल्ममा त एउटै फिल्मले अब एउटै हिरोले अब एकै दिनमा 3-4वटा सुटिङ गरेको हुन्छ। अब कुन सेटमा कुन
छोडिदिनुहोस्।
चुप! निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम।
घाम।
डीएसपी रूपक हो मेरो नाम।
रूपक हो मेरो नाम। डीएसपी साहब कपाल पारेको है।
अब मजाले सरकारी भात खा।
Relax and take notes while I take totes.
अब जेलमा गएर सरकारी भात खाने हो।
पहिलो कुरो त्यो पहिलो फिल्म अधिकारमै एउटा जेलमा उहाँले 3जना कैदीलाई एक झापड हानेर चाहिँ नि केरकार गर्नुपर्ने रिहर्सल गरियो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक राजेशको मिस्टेक भयो, उहाँले जड्याङ 3जनालाई हानेको, मेरो त एउटा गेडो फुट्ले जस्तै भयो। आँखाको
आँखाको राजा रामपाल।
आफूलाई यहाँ कमलाको दुध दुन हतार भइसक्यो।
के रे?
हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो त्यसको नाम पनि कमला हो।
यो फिल्म रिलिज भयो कि नै?
What the hell is happening here? अख्तरजङले order cancel गर्ने हिम्मत कसरी गर्यो? एक महिना अगाडिसम्म मेरो
को यार राजेश हमालको यार अर्डर नमान्ने यार, अर्डर राजेश हमाल हाम्रो महानायकको अर्डर क्यान्सल गर्ने को रहेछ यार?
सर फोन मेरो टाउकोमा राख्दै देखिरहेछ हामी कुरा गरे।
अरे 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भनेको यही हो। 7-7 दिन भइसक्यो, एउटा नाथे सही गर्न पनि सकेनौ तिमीले।
7-7 दिन त के, 7-7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुने भिडाएर पनि हुन्छ।
हाम्रो सुशील पोखरेल सर है, पहिला पहिला उहाँ भिलेनको रोल गर्दाखेरि मलाई हरित डर लाग्थ्यो नि।
चाहिने कुरा गर्नुपर्छ नि। ठुलो ठुलो मुढा उचाल्न देऊ न, म स्वाट उचालेर फाट फालिदिन्छु।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
तर मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मलाई खुसी किन लाग्छ भने यो एक किसिमको आत्मीयता छ क्या। यो खालि आफ्नो दर्शक र फ्यानको मात्रै रिलेसन होइन, यो एउटा आत्मीयताको रिलेसन हो, एउटा फ्यामिली मेम्बरको रिलेसन हो होइन।
त्यो फ्यामिली मेम्बरमा त काका पनि हुन्छ, अङ्कल पनि हुन्छ, फुपाजु हुन्छ, तर हजुर सधैँ दाई कसरी?
अब यस्तो दमकल मान्छेलाई अङ्कल त भन्नु भएन।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
2011मा जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या।
जोक्स आउँदै है राजेश हमाल।
म जापानमै थिएँ अनि एउटा व्यक्तिले भन्यो जापानमा राजेश हमाल बाबुलाम भूकम्प किन गयो थाहा छ भने, अनि अर्कोले थाहा छ नि, राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए।
ए मैले त अर्कै सोचिरहेको थिएँ।
अब हेरौँ को कसले सही जवाफ दिनुभएको छ।
करोडपति
र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्।
के हो यो?
कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछ।
21, मभन्दा 3 वर्ष जेठो।
18 वर्षको हुन्छ राजेशलाई भर्खर।
एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ, भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल होइन।
बत्ती गयो यार गाइस,
महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
थाहा थियो मलाई यो जोक सुनिरहेको है। राजेश हमालले चाहिँ आफ्नो जोक आफै लेख्छन् क्या कि फेसबुक पेजहरूमा।
आफ्नो माइन्डलाई म जतिसुकै भए पनि म 25 हो, म 25 हो, म 25 हो भन्यो भने
भनिरहने। डाक्टर साहब त्यो कति बिहान कतिचोटि भन्नुपर्छ, दिउँसो कतिचोटि, राति, All the time.
अल the time. अनि जुन आफ्नो उमेर हो, स्पेसली एउटा ऊभन्दा बढी काटेको छ भने त्यो चाहिँ नि फिड गर्दै नगर्ने माइन्ड, फिड माइन्ड।
ओके।
अनि कसैले यसो पासपोर्ट हेरेर या नागरिकता हेरेर तपाईँ त यति वर्ष हुनुभएछ नि भनेर भन्यो भने पनि तपाईँलाई के लाग्छ भने यो मेरो उमेर हो कि काकाको उमेर हो?
Too many thoughts in my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need.
मेरो सानो सजेसन चाहिँ नि के छ भने यदि कोही भेटिहाल्नुभयो र तपाईँको दिमागको घन्टी बजिहाल्यो भने त्यो घन्टीको गुन्जन कम हुनुभन्दा अगाडि नै बिहा गर्ने है, निर्णय गरिदिइहाल्नुहोस्
हजुर। एकदमै यो चाहिँ म एकदम लिएर बस्छु हजुरको यो घन्टी चाहिँ कहिले बज्छ त्यही चाहिँ थाहा भएन दाइ।
होइन। त्यही त, त्यो गुन्जन बन्द हुनुभन्दा अगाडि गर्नुहोस् होइन। पछि विवाहपछि गुन्जन कम भयो भने पनि उसको घन्टी बजाइ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
एक टाइममा दाइ म निखिलजी हामी सँगै बसेको थियो। त्यति बेला निखिलजीले चाहिँ बिहा गर्नुपर्छ भन्ने होइन, अनि म र दाइ चाहिँ हामी चाहिँ थियो कि होइन बिहा नगर्ने, हामी बिहा गर्नै पर्छ जरुरी छैन नि, किन गर्ने भन्नेमा थियो हो। तर दाइले होइन हौ, निखिलजी पनि हुनुहुन्थ्यो,
निखिलजीले त्यो टिप्स दिनुभएको। निखिल।
होइन, उहाँ त विवाहित हुनुहुन्थ्यो नि सुरुदेखि नै।
विवाहित हुनुहुन्थ्यो, देशको सुटिङ गरिरहेको थियौँ हामी। अनि उहाँले भन्नुभयो होइन बिहे गर्नुपर्छ नि भन्ने कुरा थियो उहाँको होइन। अनि दाइ।
उहाँले बिहा गर्नुपर्छ भन्नुभयो कि गरिरहनुपर्छ भन्नुभयो?
निखिल उप्रेतीको दुईटा बिहा हुन्छ। सो अलराइट गाइस, हाम्रो चाहिँ रियाक्सन भिडियो सकेको छ, लाइट पनि गएको छ भर्खरै है। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। अर्को भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई, नमस्कार, धन्यवाद, लभ you all. यस्तो।